दर्शकवृन्द नमस्कार अनि स्वागत छ खोज नेपाल अनलाइनको अर्को एउटा नयाँ भिडियोमा। आज हामी लकडाउनको मौका छोपेर ह्याकरहरूले विभिन्न बैंक तथा कम्पनीहरूको साइटहरूलाई ह्याकिङको निशानामा पारेको र भर्खरै मात्र प्रभु मनी ट्रान्सफरलाई ह्याक गरी विभिन्न डाटाहरू चोरी गरेको विषयलाई भिडियोमा समावेश गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ खोज नेपाल अनलाइन युट्युब च्यानल। खोज नेपाल अनलाइन खोज्दैछ नेपालीलाई।
प्रभु मनी ट्रान्सफरमा साइबर हमला भएको छ। खाना तथा खाजाको अनलाइन डेलिभरी सेवा दिँदै आएको फुडमान्डु इन्टरनेट सेवा प्रदायक भायानेटपछि प्रभु मनी ट्रान्सफर ह्याकरको निशानामा परेको हो। शुक्रबार दिउँसो साइबर आक्रमणको धम्की दिएको ह्याकरले निर्धारित समय अर्थात् बेलुका 8 बजे चेतावनीको रूपमा भन्दै 410 जना प्रयोगकर्ताको नाम, इमेल ठेगाना, आइपी एड्रेस र मोबाइल नम्बर सार्वजनिक गरेको छ। उक्त जानकारी प्रभु मनी ट्रान्सफरको हुन सक्ने आकलन गरिएको छ, किनभने प्रभु मनी ट्रान्सफरको ट्विटर ह्यान्डललाई मेन्सन गर्दै ह्याकरले बैंकिङ तथा अन्य सिस्टममा सुरक्षा कमजोरी रहेको भन्दै दिउँसो चेतावनी दिएको थियो। हामीले सचेत गराउने कोसिस गरेका थियौँ, तर तिमीले कुनै प्रतिक्रिया दिएनौ। सत्तान नामक ट्विटर ह्यान्डलबाट ह्याकरले प्रभु मनी ट्रान्सफरलाई धम्की दिँदै भनेको थियो, भायानेटले डाटा चोरीको सामना गर्यो, तिमी दोस्रो हुन सक्छौ। यदि सुरक्षा कमजोरी सुधार गरेनौ भने बेलुकी 8 बजे तिमीलाई सानो डेमो देखाउनेछौँ। साइबर हमलाकारीले प्रभु मनी ट्रान्सफरका प्रयोगकर्ताको डाटा भन्दै लिक गरेको केही समयपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई चेतावनी दिएको छ। उसले सहयोग तथा अन्य विवरण सुरक्षित गर्न भनेको छ, अन्यथा यसै गरी डाटा लिक गरिदिने समेत उल्लेख गरेको छ। दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।